नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य न्युज हेडलाइनहरूबाट। हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत कथाको पूजा आराधना शुक्रबारबाट सुरु। साँघु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको एक महिनासम्म दैनिक घुइँचो। आधारभूत शिक्षा पुर्याउने सरकारको नीति कार्यान्वयनकै चरणमा। सुझावका आधारमा सरकारले शिक्षा सम्बन्धी विधेयकहरू सदनमा लैजाने तयारी। सूचना प्रविधि विधेयक आपत्तिजनक भएको भन्दै पारित नगर्न सरकारलाई आग्रह। नागरिकले बोल्न पाउने अधिकारलाई कुण्ठित पार्ने विधेयक अत्यन्तै लज्जास्पद रहेको टिप्पणी। देशैभर केही दिन यता प्रभावित मौसम शुक्रबारदेखि सुधार। पश्चिमी पहाडी भूभागका केही स्थानमा भने आंशिकदेखि सामान्य बदली। र महिला भलिबलको सेमिफाइनलमा 3 विभागीय टोली र आयोजक न्यू डायमन्ड स्पोर्ट क्लब प्रवेश। अब समाचार विस्तारमा। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा आराधना शुक्रबारबाट सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ।
स्वस्थानी परमेश्वरको व्रत बसे तथा उहाँको कथा भने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। एक महिनासम्म चल्ने श्री स्वस्थानी मेलाका अवसरमा काठमाडौँको उत्तर पूर्वको प्राचीन नगर शङ्खरापुर नगरपालिकाको साँखु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको एक महिनासम्म दैनिक घुइँचो लागेको छ। राजधानी तथा विभिन्न जिल्लाबाट आउने तीर्थयात्री मणिशैली किनारमा स्वस्थानीको पूजा आराधना गरी व्रत बस्दछन्। पार्वतीले श्री स्वस्थानी परमेश्वरको व्रत बसेको प्रभावले महादेव पति पाएको र संसारमा दुखीहरूको उद्धार गर्न महादेवको स्वीकृति लिएर उनी रसातल, पातल र मत्याकोलामा स्वस्थानीबारे प्रचार गर्न आएको व्रतकथामा उल्लेख छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएपछि उहाँले लोक कल्याणका निम्ति यो व्रतकथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गर्नुभएको कथाको रूपमा यो नेपाली समाजमा प्रचलित छ। व्रत बस्ने प्रत्येक महिलाले महिनाभरि नुहाई मध्याह्न स्वस्थानीको पूजा गरी एक छाक खाएर बसेको खण्डमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ।
कानुनी व्यवसायी, सञ्चारकर्मी र मानव अधिकारवादीहरूले सरकारले अघि बढाएको सूचना प्रविधि सम्बन्धी विधेयक आपत्तिजनक भएको भन्दै यसलाई पारित नगर्न सरकारलाई आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित अभिव्यक्ति स्वतन्त्रता संरक्षणका चुनौतीहरू विषयक अन्तर्क्रियामा उनीहरूले नागरिकको बोल्न पाउने अधिकारलाई कुण्ठित पार्ने उद्देश्यले ल्याइएको सूचना प्रविधि सम्बन्धी विधेयक अत्यन्तै लज्जास्पद रहेको टिप्पणी गरेका हुन्।
विधेयक जस्ताको तस्तै पारित गरिए यसले नागरिक स्वतन्त्रतालाई हनन गर्ने उनीहरूको भनाइ थियो। कार्यक्रममा संविधानविद डाक्टर भीमार्जन आचार्यले विधेयक ल्याउँदा सरकारले अन्य संवैधानिक अङ्गहरूको अधिकारमा हस्तक्षेप गर्न नहुने बताउनुभयो। उहाँले विधेयकलाई जनताको अधिकारलाई ध्यानमा राखेर ल्याउनु पर्ने बताउनुभयो। त्यस्तै कानुनविद टीकाराम भट्टराईले कुनै पनि विधेयक ल्याउनु आफैमा नराम्रो नभए पनि यसले गर्ने असरका बारेमा पहिले नै सचेत हुनुपर्ने बताउनुभयो।
यसका समितिहरू कानुन, संविधान र जनताप्रति जवाबदेही हुन्छ पार्लियामेन्ट्री सिस्टममा। अनि त्यो सरकारप्रति जवाबदेही हुने होइन, सरकार चाहिँ पार्लियामेन्टप्रति जवाबदेही हुन्छ। सरकार पार्लियामेन्टप्रति जवाबदेही हुने, पार्लियामेन्ट जनताप्रति जवाबदेही हुने र जनता चाहिँ सोभरेन हुने सिस्टमलाई हामीले सामान्यतया पार्लियामेन्ट्री फर्मको डेमोक्रेसी भनेर भन्छौँ। र यसमा चाहिँ सरासर के गरेको छ भने कि संसदले आफ्नो दायित्व वा आफ्नो जवाबदेहिता चाहिँ सरकारप्रति व्यक्त गर्न खोजेको चाहिँ देखिन्छ यसको काममा चाहिँ। अनि त्यो अधिकार चाहिँ दिएको छु, म अधिकारमा निवेदन गर्छु अहिले। अनि अर्को खतरनाक के छ भने यो दफा 115 को यो कंगारू कोर्ट टाइपको यो अदालतलाई नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर गठन गर्न सक्छ। तपाईँ सोच्नुहोस्, संसारको कुनै पनि लोकतन्त्रमा अराजक राज्य व्यवस्थामा, तानाशाही राज्य व्यवस्थामा के हुन्छ त्यो हाम्रो एउटा मापदण्ड नहोला। तर जुन देशमा जुन जुन ठाउँमा डेमोक्रेसी छ वा लिखित संविधान छ, त्यस्तो डेमोक्रेसी भएको मुलुकमा अदालतको गठन सरकारको आदेशबाट हुने भन्ने कुरा कल्पनै गर्न सकिँदैन।
लडेका हौँ। विचार र अभिव्यक्तिको स्वतन्त्रताको सङ्कुचन हामी चाहने यहाँ कोही पनि छैनौँ। त्यसो गरेर हेर्दा सबभन्दा आपत्तिजनक दुई तिनवटा कुरा भीमार्जुनजीकै कुरामा सहमति जनाउँछौँ। अदालत सम्बन्धी जुन दफा 115 को व्यवस्था हो, त्यो व्यवस्था वर्तमान संविधानसँग मेल नखाने छ। मैले उदाहरणको लागि के गरेँ भन्दा 6 महिना अगाडि यो प्रविधि विकास तथा प्रविधि समितिले कार्यक्रम गरेको थियो, म पनि बोलाइएको थिएँ। त्यहाँ मैले 5 पेज लामो आफ्नो लिखित प्रतिक्रिया दिएको थिएँ। त्यो अहिले त्यो प्रतिक्रियालाई वास्ता नगरिकन ल्याइएछ। दफा 115 मा मेरो पनि असहमति थियो, त्यही मैले यहाँ हातमा बोकेर लिएर आएको छु। यो लगायत अरू धेरै कुराहरू यसमा आपत्तिजनक छन्, एब्स्ट्र्याक्ट कुराहरू यसमा राखिएका छन्। तर पछिल्लो संशोधनले कैदको मात्रा पनि घटाएको छ र दण्ड जरिवानाको मात्रा पनि घटाएको छ। यसमा प्रस्ताव गरेको नियन्त्रकको अधिकारलाई पनि यसले घटाएको छ। अदालतका न्यायाधीशको योग्यता तोकेको छ, तर त्यस ढङ्गको नेपाल सरकारले अदालत तोक्न सक्दैन।
त्यस्तै कार्यक्रममा सहभागीहरूले संविधानले सुनिश्चित गरेका अधिकारलाई दबाउँदै सरकारले विधेयकलाई पारित गर्न खोजेको निष्कर्ष निकालेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा सम्बन्धी विभिन्न विधेयकहरू सदनमा लैजाने तयारी भइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा माध्यमिक विद्यालय शिक्षक युनियन नेपालको राष्ट्रिय एकता महाधिवेशनको उद्घाटन गर्दै मन्त्री पोखरेलले विभिन्न क्षेत्रको सुझावका आधारमा सरकारले शिक्षा सम्बन्धी विधेयकहरू सदनमा लैजाने तयारी गरेको बताउनु भएको हो।
2085 सालभित्र मुलुकभरका सबै नागरिकलाई आधारभूत शिक्षा पुर्याउने सरकारको नीति कार्यान्वयनकै चरणमा पुगेको उहाँले बताउनुभयो। मन्त्री पोखरेलले 2085 सालभित्र आधारभूत शिक्षा नलिएका व्यक्तिहरूले स्थानीय तहको अधिकार लिन नसक्ने र बैंकमा खाता खोल्न नसक्ने भएकाले यस अभियान प्रभावकारी हुने उहाँले बताउनुभयो। उहाँले अबको दशक सार्वजनिक शिक्षाको सबलीकरणको दशक भएको पनि धारणा राख्नुभयो।
शिक्षा नीति भनेर पहिले नै सहमति प्राप्त भएको थियो र प्राविधिक र व्यावसायिक शिक्षा जोडेर तीनवटा मन्त्री परिषदले पास गरिसकेको छ, तीनटा कार्यदलले अन्तिम चरणमा पुर्याउनु भएको छ र अब चाँडै हामी ती ऐनहरूलाई, विधेयकहरूलाई हामी संसदमा लैजाने तयारीको क्रममा छौँ। हामीहरू स्वाभाविक रूपमा अघिल्लो वर्ष हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पास गर्दाखेरि 85 सालसम्ममा नेपालका सबै नागरिकलाई आधारभूत शिक्षा प्रत्याभूत गर्ने ऐनले व्यवस्था गरेको छ। हामी कार्यान्वयनको क्रममा छौँ र 85 सालसम्ममा आधारभूत शिक्षा नलिने नागरिकले स्थानीय तहको सुविधा पनि प्राप्त नगर्ने अथवा ब्याङ्कमा खाता पनि खोल्न नसक्ने जस्ता व्यवस्थाहरूलाई राखेर यसलाई हामीले बाध्यात्मक ढङ्गले मुलुकलाई एउटा दिशामा लैजानको लागि प्रयत्न गरेका छौँ। यो एक दशक हाम्रो समग्र सार्वजनिक शिक्षाको सबलीकरणको दशकको रूपमा यसैले ल्याइएको छ। म यी बिचमा आएका हाम्रा नीति, हामीले तय गरेका लक्ष्यहरू पनि यो अधिवेशनमा यहाँहरूका छलफलका विषयहरू बन्नेछन्।
त्यस्तै कांग्रेसका नेता डाक्टर रामशरण महतले शिक्षा क्षेत्रको विकासका लागि राज्यका साथै सरोकारवाला निकायको दायित्व पनि महत्त्वपूर्ण रहेको बताउनुभयो।
जस्तो चाहिँ नि तपाईँको अहिले हायर एजुकेसनमा पनि के छ भने अहिले हायर एजुकेसनमा पढ्ने मात्रै 4.5 लाख, झन्डै 4.75 लाख जति हायर एजुकेसनमा विद्यार्थीहरू रहेछन् अहिले, तथ्याङ्कले त्यही देखाउँछ। त्यसमध्ये वर्षमा चाहिँ नि 80-90 हजार विभिन्न तहमा चाहिँ नि 80-90 हजार पास गरेका हुन्छन्। कोही बिएमा होला, कोही एमएमा होला, पिएचडीमा होला, मेडिकल इन्जिनियरिङ अनेक अनेक गरेर चाहिँ नि यी सबै। त्यसकारण शिक्षामा प्रगति त भएको छ। अब यसको क्वालिटी कसरी वृद्धि गर्ने, यसलाई गुणस्तरीय कसरी बनाउने, यो गुणस्तरीय बनाउनको लागि सरकारको ध्यान जानु पनि परेको छ। शिक्षाको क्षेत्रमा संलग्न अब शिक्षकहरू लगायत व्यवस्थापनमा जो छन् सबैको त्यसमा ध्यान जानु जरुरी छ।
कार्यक्रममा शिक्षा क्षेत्रको विकासका लागि योगदान दिएका व्यक्तिहरूलाई सम्मान गरिएको छ।
विभिन्न राजनीतिक दलका नेताहरूले सरकारले ल्याएको सूचना प्रविधि विधेयक संशोधन गर्नुपर्ने माग गरेका छन्। रिपोर्टर्स क्लबद्वारा शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा दलका नेताहरूले सम्बन्धित निकायसँग प्राप्त छलफल गरेर मात्र विधेयक ल्याउनु पर्नेमा जोड दिएका हुन्।
साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्तले विधेयकबारे विकास तथा प्रविधि समितिमा प्राप्त छलफल नगरी पारित भएका कारण जनतालाई त्रसित गर्ने प्रावधान रहेको भन्दै सच्याउनु पर्ने धारणा राख्नुभयो। त्यस्तै नेपाली कांग्रेसका नेता तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बहादुर बस्नेतले कुनै पनि व्यक्तिलाई जिस्क्याउने, धम्क्याउने वा भ्रममा पार्ने व्यक्तिलाई रु 15 लाखसम्मको जरिवाना व्यवस्था गरिएको र त्यसले जनतालाई त्रसित गरेको बताउनुभयो। उहाँले विधेयक परिमार्जन भन्दा पनि खारेज नै गर्नुपर्ने बताउनुभयो। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेश केसीले सरकारले पुनर्विचार गरेर सामाजिक सञ्जालबारे छुट्टै विधेयक ल्याउनुपर्ने धारणा राख्नुभयो। अधिवक्ता तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बोणबहादुर कार्कीले सरकारले आफ्नो कमजोरी लुकाउने उद्देश्यले जनताको मुख थुन्ने गरी सूचना प्रविधि विधेयक ल्याएको भन्दै आपत्ति जनाउनुभयो।
अवैध उत्खनन मार्फत नदीजन्य वस्तु तस्करी गरिएको भन्दै रोक्न गएका धनुषाका एक युवकलाई टिप्परले किचेर हत्या गरिदिएको छ। धनुषाको मिथिला नगरपालिका 5 स्थित ओराई खोलामा जथाभावी तरिकाले उत्खनन गरी बालुवा गिट्टी झिकिरहेको कार्यलाई रोक्न खोज्दा सोही स्थानका 24 वर्षीय दिलीप कुमार महतोको टिप्परले किचेर हत्या भएको हो।
मिथिला नगरपालिका 5 श्रीपुरमा रहेको घर नजिकैको नदीमा भइरहेको अवैध उत्खननको विरोध गर्दा महतोलाई टिप्परले किचेर हत्या गरेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। प्रहरीका अनुसार महतोलाई जबरजस्ती समाएर ना 7 ख 6413 नम्बरका टिप्पर चालकले किचेका थिए। साथीसँग मर्निङ वाक गएका बेला महतोको हत्या भएको स्थानीयले आरोप लगाएका छन्। टिप्पर र चालकलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। युवकको हत्या विरोधमा स्थानीयले टायर बालेर पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। महतोको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको प्रहरीले जनाएको छ।
भक्तपुरको हनुमान घाटमा एक महिनासम्म लाग्ने माधव नारायण व्रत मेला सुरु भएको छ। नेपाल सम्बतको 8औं शताब्दीदेखि सुरु भएको यो व्रत भक्तपुर नगरपालिका स्थित हनुमान घाटमा माघ महिनाभर व्रत बसेर मनाइने प्रसिद्ध माधव नारायण मेला शुक्रबारदेखि सुरु भएको हो।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधव नारायणको व्रत मेला भक्तपुर हनुमान घाटमा स्थानीयहरू एक महिनासम्म कठोर व्रत बस्ने गर्दछन्। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्खजल ग्रहण गरिसकेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। व्रतालु महिलाहरू यहीँ बसे पनि पुरुषहरू भने हरेक दिन बिहान त्रिवेणी खोलामा आएर नुहाउने र व्रतालु महिलाहरूसँगै विभिन्न स्थानको कलश यात्रामा सहभागी जनाउने गर्दछन्।
हामीसँग अझै समाचारहरू बाँकी नै छन्, त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि नाइस समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको महाराजगञ्ज काठमाडौँले विदेशबाट पार्सल पठाएको भन्दै ठगी गर्ने नेपाली, नाइजेरियन र आइभोरी कोस्टका 5 जनालाई शुक्रबार पक्राउ गरेको छ।
फेसबुक, वाट्सएप, भाइबर, इमो र ट्विटर मार्फत बहुमूल्य सामान, गहना, पैसा जस्ता पार्सल पठाएको भन्दै ठगी गरेको अभियोगमा उनीहरू पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा मुख्य अभियुक्त नाइजेरियाका 40 वर्षीय साइरिल चिन्सो आइवे, आइभोरी कोस्टका 23 वर्षीय आस्पे अज्दी, चितवन घर भएका खुसीबु बस्दै आएका 40 वर्षीय रामचन्द्र गैरे रहेका छन्। त्यस्तै ठमेलका 49 वर्षीय उमेश श्रेष्ठ र चितवन कालीनगर घर भएर वनस्थली बस्दै आएका 31 वर्षीय हरिओजा पक्राउ परेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत नेपाली नागरिकहरूलाई साथी बनाई पार्लसमा आएको सामान लिनका लागि बैंक खातामा पैसा जम्मा गर्न लगाउने गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। सीआईबीले पक्राउ परेका सबैलाई ठगी मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान गरिरहेको छ। पीडितहरूको समस्या समाधानका लागि समेत आवश्यक पहल भइरहेको प्रहरीले जनाएको छ।
गण्डकी प्रदेशमा माघे संक्रान्तिका दिन सार्वजनिक बिदा हुने भएको छ। मन्त्री परिषदको यही 24 गते पोखरामा बसेको मन्त्री परिषदको बैठकले माघ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभएको छ।
मन्त्री परिषद बैठकको निर्णय आज आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै प्रवक्ता बस्नेतले बिदाको निर्णयसहित विभिन्न 8वटा निर्णय गरेको जानकारी दिनुभयो। बैठकले प्रदेश दुग्ध विकास बोर्डको सदस्य सचिवमा ग्रीष्म नेउपानेलाई नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले कर्मचारीको पदस्थान तथा सरुवा सम्बन्धी मापदण्ड 2076 स्वीकृत गर्ने, प्रदेश समन्वय परिषदको बैठक खर्चको रकमान्तर स्वीकृति र खर्च गर्ने होमस्टे सञ्चालन र व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने लगायतका निर्णय गरेको उहाँले जानकारी दिनुभयो। गण्डकी प्रदेश प्रतिष्ठान सम्बन्धी विधेयक स्वीकृत गर्दै आन्तरिक मामिला तथा कानून मन्त्रालय मार्फत प्रदेशसभामा प्रस्तुत गर्ने निर्णय गरेको बस्नेतले जानकारी गराउनुभयो।
अब आर्थिक समाचार। पछिल्लो समय लगातार रूपमा उकालो लाग्दै आएको सुनको मूल्य पुनः ओह्रालो लाग्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्य प्रति तोला रु 900ले घटेको छ। बुधबारको तुलनामा बिहिबार पनि प्रति तोला 1000ले सुनको मूल्य घटेको थियो।
शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला रु 74,600 र तेजाबी सुनको मूल्य प्रति तोला 74,300 पुगेको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला रु 75,500 र तेजाबी सुनको मूल्य प्रति तोला रु 75,200 पुगेको थियो। त्यस्तै चाँदीको मूल्य पनि सामान्य घटेको छ। बिहिबारको तुलनामा रु 15ले घटेर चाँदीको मूल्य प्रति तोला रु 885 पुगेको छ। नेपालको इतिहासमा बुधबार सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। महासंघले बुधबार छापावाला सुनको मूल्य प्रति तोला रु 76,500 र तेजाबी सुनको मूल्य प्रति तोला रु 76,200 निर्धारण गरेको थियो। सामान्य उतारचढावका बीच कारोबार भइरहेको सुनको मूल्य अमेरिका र इरानका बीचमा तनाव देखिन थालेपछि एकाएक उच्च वृद्धि भएको थियो। अहिले अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य वृद्धि भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1549.95 र चाँदीको मूल्य प्रति औसत 1792 अमेरिकी डलरमा झरेको छ। विश्व बजारमा सोमबार सुनको मूल्य प्रति औंस 1573.50 अमेरिकी डलर पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य सामान्य गिरावट देखिएकाले स्वाभाविक रूपमा यसको प्रभाव नेपाली बजारमा परेको महासंघले जनाएको छ।
आगामी माघ 3 गते हुने नेपाल एसोसिएसन अफ टुर तथा ट्राभल एजेन्सी नाटको चुनावका लागि अध्यक्ष पदका उम्मेद्वार अच्युत गुरागाई सहितका उम्मेद्वारीले आफ्नो उम्मेद्वारीको घोषणा गर्नुभएको छ।
शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै गुरागाईको समूहले उम्मेदवारी घोषणा गरेको हो। गुरागाई अध्यक्ष रहेको समूहमा हेमराज बास्तोला वरिष्ठ उपाध्यक्ष, यज्ञमूर्ति आचार्य उपाध्यक्ष, महासचिवमा राकेश धमला, सचिवमा गोविन्द दाहाल, कोषाध्यक्षमा कुमारमणि थपलिया र सहकोषाध्यक्षमा पासाङ दावा शेर्पा रहनु भएको छ। त्यस्तै सदस्यहरूमा परशुराम घिमिरे, नवराज भेटुवाल र रमेश थापा रहनु भएको छ। उक्त कार्यक्रममा बोल्दै वर्तमान कार्यसमितिका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका गुरागाईले व्यक्तिगत स्वार्थमा नलागी संस्थाको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र Buddhist International Travel Fair every year हुन्छ र नाटामा म लगायत मेरो टिम गयो भने बुद्धिस्ट इन्टरनेसनल ट्राभल फेयर हामीले दुईटा गर्न पाउँछौँ। तेस्रो एडिसन हुँदाखेरि बुद्धिस्ट इन्टरनेसनल ट्राभल फेयर यो इन्टरनेसनल ट्राभल फेयर जस्तै चाहिँ नि भव्य सभ्य अनि त्यसपछि साँच्चीकै पपुलर हुने र अनि त्यो स्टल किन्नको लागि चाहिँ नि हानथाप हुने चाहिँ नि परिस्थिति आउन सक्छ। त्यति बनाउने मेरो सपना छ, चाहना छ र यो आगामी 2 वर्षमा मैले यहाँहरूको माया पाएर भोट पाएँ भने, मेरो टिमले भोट पायो भने मैले बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टको माध्यमबाट यो नेपालको एउटा इभेन्ट चाहिँ नि सक्सेसफुल इभेन्ट बनाउने मेरो सपना छ।
नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि सदस्य व्यवसायीहरूको सक्रिय संलग्नतामा वर्षैभरि देशभित्र र बाहिर प्रवर्धनात्मक कार्यक्रमहरू आयोजना गर्ने प्रतिबद्धता जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको सर्वोच्च अदालतले भारत प्रशासित काश्मीरमा इन्टरनेट सेवा अवरुद्ध गरेको अवस्थाबारे 7 दिनभित्र पुनरावलोकन गर्न आदेश गरेको छ। उक्त क्षेत्रमा करिब 150 दिनभन्दा बढी समयदेखि इन्टरनेट सेवा अवरुद्ध भएको छ।
भारतको कुनै राज्यमा अहिलेसम्मकै सबैभन्दा लामो अवधिसम्म इन्टरनेट सेवा बन्द भएको हो। भारत सरकारले जम्मू काश्मीरलाई विशेष राज्यको दर्जा दिएको संविधानको धारा खारेज गर्ने क्रममा गत अगस्त 5 मा इन्टरनेट, मोबाइल फोन र ल्यान्डलाइन सेवा अवरुद्ध गरेको थियो। सेवा अवरुद्धबारे परेको रिटमाथि आदेश गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र निर्णय पुनरावलोकन गर्न आदेश गरेको हो। अक्टोबर महिनामा मोबाइल फोन र ल्यान्डलाइन सुचारू गरिए पनि दैनिक जीवन, व्यापार र सञ्चार माध्यमका लागि असहज बनाएको छ। सरकारले भने हिंसा हुन नदिन इन्टरनेट सेवा बन्द गरेको जवाब दिँदै आएको छ। यसअघि 8 जुलाई 2016 देखि 19 नोभेम्बर 2016 सम्म इन्टरनेट सेवा बन्द गरिएको थियो।
अब पालो खेल समाचारको। नेपाल एपीएफ क्लबले काठमाडौँमा जारी न्यू डायमन्ड खुल्ला महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबको सामना गर्ने भएको छ। प्रतियोगितामा 3 विभागीय टोली र आयोजक न्यू डायमन्ड स्पोर्ट क्लब सेमी फाइनलमा पुगेका छन्।
अर्को सेमी फाइनल न्यू डायमन्ड र अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच हुनेछ। समूह ए को अन्तिम खेलमा आर्मीलाई हराउँदै समूह एपीएफ विजेता बनेको हो। ढोरपाटन क्लब बालाबुमारमा शुक्रबार एपीएफले आर्मीलाई 25-21, 25-12 र 25-21 को सोझो सेटमा हराएको छ। एपीएफले समूह चरणका सबै 3 खेल जितेको थियो। आर्मीले भने एपीएफ बाहेक 2 टोलीलाई हराएको थियो। अब समूह ए को विजेता एपीएफले बाँकी उपविजेता पुलिस तथा समूह ए को उपविजेता आर्मीले आयोजक न्यू डायमन्डको सामना गर्नेछ। दुवै सेमी फाइनल शनिबार हुनेछ। शुक्रबार नै भएको समूह बी को खेलमा पुलिसलाई 25-19, 25-23, 17-25, 16-25 र 15-6 ले हराउँदै न्यू डायमन्ड समूह विजेता बनेको थियो। मुख्य प्रायोजक होङाङजी बौद्ध समाज नेपाल रहेको प्रतियोगिताको विजेताले 4,01,001 रुपैयाँ, दोस्रो हुने टोलीले 3,01,100 रुपैयाँ प्राप्त गर्नेछ। तेस्रो हुनेले टोलीको 1,51,101 रुपैयाँ तथा चौथो हुनेले 51,101 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 21,101 रुपैयाँ प्राप्त गर्नेछ। व्यक्तिगत विधातर्फ spiker, blocker, quicker, setter, server, defender र प्रशिक्षकले जनही 7,101 रुपैयाँ पाउनेछन्।
अब पालो मौसमको। पश्चिमी न्यून चापीय वायुको प्रभावले केही दिन यता प्रभावित मौसम शुक्रबारदेखि बिस्तारै सुधार हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सोमबार पश्चिमी भूभाग हुँदै प्रवेश गरेको उक्त प्रणाली शुक्रबार उत्तरपूर्वी भूभाग हुँदै बाहिरिने मौसमविद सजिना शाक्यले बताउनुभयो। शुक्रबार राति देशका मध्यपूर्वी भूभाग लगायत पश्चिमी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमी तराईका भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार देशका पूर्वी भूभाग लगायत मध्य तथा पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। आइतबार देशका पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टासम्मका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा मध्यमदेखि भारी हिमपात हुने सम्भावना रहेकाले यसकै कारणले जाडो बढेको हुनाले चिसोबाट जोगिन तथा यात्रा गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार शुक्रबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6.0 डिग्री र अधिकतम तापक्रम 13.7 डिग्री सेल्सियस रहेको छ। शुक्रबार सबैभन्दा कम डडेलधुराको न्यूनतम तापक्रम -0.1 डिग्री सेल्सियसमा झरेको छ।
अन्त्यमा नाइस समाचारका मुख्य मुख्य न्युज हेडलाइन्सहरू पुनः एकपटक। हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत कथाको पूजा आराधना शुक्रबारबाट सुरु। साँघु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको एक महिनासम्म दैनिक घुइँचो। आधारभूत शिक्षा पुर्याउने सरकारको नीति कार्यान्वयनकै चरणमा। सुझावका आधारमा सरकारले शिक्षा सम्बन्धी विधेयकहरू सदनमा लैजाने तयारी। सूचना प्रविधि विधेयक आपत्तिजनक भएको भन्दै पारित नगर्न सरकारलाई आग्रह। नागरिकले बोल्न पाउने अधिकारलाई कुण्ठित पार्ने विधेयक अत्यन्तै लज्जास्पद रहेको टिप्पणी। देशैभर केही दिन यता प्रभावित मौसम शुक्रबारदेखि सुधार। पश्चिमी पहाडी भूभागका केही स्थानमा भने आंशिकदेखि सामान्य बदली। र महिला भलिबलको सेमिफाइनलमा 3 विभागीय टोली र आयोजक न्यू डायमन्ड स्पोर्ट क्लब प्रवेश। अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।